उहाँ आउनुभयो होइन, मन्त्रालय आइपुग्नु भएको थियो। तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ हामीले। हामीले एडबीको प्रोजेक्टसित होइन, जुन एडबीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
मानिस जस्तो कि उहाँले भन्नुभएको छ 5 अर्ब चाहिँ हामीलाई छुट्याइदेऊ न त, 5 अर्ब छुट्याइदिएपछि चाहिँ हाम्रो समस्या समाधान हुन्छ सदाको लागि भन्नुभएको छ। तपाईँले त्यो 5 अर्ब चाहिँ छुट्याइदिने हो त उहाँको लागि?
होइन, यस्तो छ, 5 अरब 73 करोडको हाम्रो चाहिँ डिपिआर बनेको छ, रेडी छ।
धरानको डिपिआर। हजुर।
त्यसै अनुसार जसरी डिपिआर बन्छ त्यसै अनुसार टेन्डर निस्किन्छ। त्यस कारणले गर्दा त्यो जुन धरान नगरपालिकाको माग छ, त्यहाँको जनताको माग छ, त्यो चाहिँ खानेपानी मन्त्रालयले त्यसलाई सम्बोधन गर्नको निमित्त प्रतिबद्ध छ।
तपाईँले।